भन्दा बढी मान्छेलाई वितरण गरिएको छ। 74 सालसम्म, 75 साल लागिसक्यो, दिएको छैन। 5 रोपनी 10 रोपनीको कुरा गरिएको छ, त्यो अहिलेसम्म निर्णय भएको छैन। त्यसपछि गएर सुकुम्बासीको निर्णय मन्त्री परिषदले 2000 छैन। त्यस्तै गरेर मुआब्जा समितिले 18वटा सिफारिस गरेको छ, त्यो पनि कार्यान्वयन भएको छैन। त्यस्तै गरेर अरू अब रिङ रोडको कुरा हिजो आयोजना बनाउने गर्दा EIA लगायत सम्पूर्ण चिजहरूमा रिङ रोड बनाउने भनिएको छ। अहिले रिङ रोडको कुनै पनि काम कारबाही अगाडि बढाइएको छैन। यसले गर्दाखेरि बुढीगण्डकीभित्र पुनर्वास पुनर्स्थापना जो अहिले केही जग्गाहरूको रोक्का गरिएको छ, त्यो भूमाफियाको मिले महत्त्वमा आयोजनाका केही व्यक्ति र भूमाफियाको मिले महत्त्वमा त्यो जग्गा रोकिया गरिएको छ भने डुबानवासी सम्पूर्ण जनताको बुझाइ यही छ। आजसम्म रोक्का गरिएको भनिएको छ, तर कुनै पनि जनतालाई पाएक पर्छ पर्दैन त्यो जनतासँग समन्वय पनि गरिएको छैन। बिना समन्वय त्यस्ता ठाउँहरू रोक्का गर्दाखेरि अहिले ती जग्गाहरू किनबेच भएका छन्। नेपालका विशिष्ट मान्छेहरूले ती जग्गाहरूको किनबेच गरिरहेका छन् भन्ने हामीलाई विशेष सूत्रबाट थाहा छ। परिआएको खण्डमा त्यो पनि हामी सार्वजनिक गर्न तयार छौँ।
यो के अरे घरगोठको मुआब्जाको विषयमा चाहिँ।
यो घरगोठ र बोट बिरुवाको मुआब्जा जति बेला लागत सङ्कलन गर्न गइएको थियो त्यति बेलै नै हामीलाई आयोजनाले धेरै आश्वासनहरू दिएका थिए। हामी डुबानवासी जनताले हाम्रो पहिला मूल्य निर्धारणको काम गर, घरगोठको मूल्य निर्धारण गर, हराजकट्टी नगर्ने निर्णय गर, अनि मात्रै घरगोठ नाप्न दिन्छौँ भनेर हामीले टोलीहरू पनि फर्काएका थियौँ। पछि उनीहरूले प्रतिबद्धता गरेअनुसार हामीले मुआब्जा के अरे घरगोठको बोट बिरुवाको लागत सङ्कलन गर्न दियौँ, तर आजसम्म पनि त्यो सम्बन्धी कुनै पनि निर्णय गरेको छैन। त्यो निर्णय यति गैर जिम्मेवारी हिसाबले मन्त्रालयले पेस गरेको अर्थमा पठाएको छ, अर्थले फेरि पुनर्विचारलाई मन्त्रालयको ल्याएको छ, मन्त्रालयले फेरि अर्थलाई। यसरी गर्दाखेरि हिजोको जे परिपाटी थियो अहिले नेपाल सरकारले अहिले आएर पछिल्लो चरण बुढी गण्डकीको नाममा बजार क्षेत्रको केही मुआब्जा घोषणा गरे तापनि त्यो पनि सन्तोषजनक नरहेको, जनताहरू त्यसमा पनि आन्दोलित भइरहेको र अहिलेको यो सरकार बनिसकेपछि अहिले नेपालमा दुई तिहाईको सरकार बनिसकेपछि बुढी गण्डकीको शून्य काम, बुढी गण्डकीको कुनै पनि काम जनताको पक्षमा नभएको र त्यसको साथसाथै बुढी गण्डकी आयोजना नबन्ने चलखेल धेरै भएको, त्यसको लागि पश्चिममा लगभग 1800 मेगावाटको दुईवटा के अरे स्टोरेज प्रोग्रामहरू आयोजनाहरू चाहिँ अस्ति मात्रै लगानी बोर्डले चाहिँ उ गरेर बनाएको छ। त्यस्तै गरेर पश्चिममा पनि के अरे ऊर्जा मन्त्रीज्यूले आफ्नै ठाउँमा त्यो एउटा बनाउनु भएको छ। र त्यति हुँदाहुँदै जो के अरे पेट्रोलियम पदार्थमा भन्सार बिन्दुमा जुन 5 रुपियाँ बुढी गण्डकीको नाममा लगाइएको थियो त्यो पनि अस्ति चाहिँ अर्थमन्त्रीज्यूले त्यसलाई पनि अन्ततिर डिबेट गरिदिइसकेपछि त्यसलाई फरवर्ड गरिदिइसकेपछि अब बुढी गण्डकीको लगानी जुटाउने र बुढी गण्डकी बन्ने कुनै पनि छाँटकाट नभएकोले हामी बुढी गण्डकी बनाउनुपर्छ, हाम्रो सेवा सुविधा हक अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्नका लागि हामी यहाँ आज यो 400-500 मान्छेको उपस्थितसहित हामी एउटा सिडिओ साहबलाई ज्ञापन पत्र बुझाएर आज यहाँ बुझाउनेछौँ, भोलि धादिङ बुझाउनेछौँ र फेरि सिउरिङटारमा पनि आएर बुझाउनेछौँ। र यदि हाम्रो गोर्खाको 16 दिन, धादिङको 15 दिनको भित्रमा मुआब्जा समिति लगायत नेपाल सरकारका जो जो जिम्मेवार निकायका हुनुहुन्छ, आयोजना लगायतका मान्छेहरूले यो विषयमा जनताको समस्या समाधान गर्नु भएन भने हामी हिजो पनि हामीलाई आयोजना विरोधी भनिएको थियो र तर हामी आयोजना विरोधी कहिल्यै पनि होइनौँ। आजसम्मका काम कर्तव्य हेर्नुहोस्, राष्ट्रिय सरोकार समितिले उठाएका एजेन्डाहरू जनताको पक्षमा छन्, आयोजना पक्षमा, त्यही एजेन्डाका साथ हामी अगाडि बढ्नेछौँ र अन्यथा हाम्रा माग पुरा भएनन् भने हामी यसको आजको 16 दिन, भोलिको 15 दिनबाट विधिवत रूपले सिउरिङटारमा के कस्तो कार्यक्रम गर्ने भनेर हामी घोषणा गर्नेछौँ। यही जानकारी गराए। हस्त धन्यवाद।